Hello Tashi Delek, good morning from Pokhara. आज पोखराको मौसम एकदम सफा भएको छ, त्यसैले अन्नपूर्ण तृतीय 7555, गङ्गापूर्ण 7455, माछापुच्छ्रे 6993 लगायतका लगभग आधा दर्जन हिमालहरू चाहिँ प्रष्टसँगले देख्न सकिएको छ। आजको बिहानी तपाईँले निहाल्न सक्नुहुन्छ। यो सबैभन्दा अग्लो देखिएको चाहिँ माछापुच्छ्रे हो, तर हाइट चाहिँ कम छ, सायद नजिक भएर अग्लो हुनुपर्छ। अनि अहिले चाहिँ हामी पोखराको हेम्जा स्थित टिबेटन क्याम्पमा आएका छौँ। क्याम्पभन्दा अलिकति माथितिर डाँडामा छौँ अहिले। वरपर दृश्य देख्न सक्नुहुन्छ। आज चाहिँ हामी क्याम्पभित्र जान्छौँ र जमचुप छोलिङ गुम्बा र जमचुप छोलिङ गुम्बा घुमिसकेपछि आज डान्स पनि हुन्छ अरे, त्यहाँनिर डान्स हेर्न पनि जान्छौँ। नजिकै यहाँनिर बन्जी जम्प बनाएको रहेछ, एकदमै सफाइ। यो चाहिँ क्याम्प जाने बाटो। यो क्याम्पभित्र चाहिँ करिब 500 जनसङ्ख्या चाहिँ छन् रे टिबेटनको। फाइनल्ली जमचुप छोलिङ गुम्बाको कम्पाउन्डमा छौँ हामी। यहाँ बाहिर बच्चाहरू खेलिरहेछन्। यो चाहिँ हो गुम्बा। यो चाहिँ क्याम्पको मध्य भागतिर छ लगभग। यहाँनिर बच्चाहरू खेलिरहेछन् अनि भित्र चाहिँ पाठ भइरहेछ, आवाज सुनिरहेका छौँ हामीले। अनि बुढाबुढीहरू होइन, वृद्ध वृद्धाहरू भनौँ, उहाँहरू चाहिँ बाहिर हुनुहुन्छ। अनि यो चाहिँ गुम्बाभित्रको दृश्य, वरपर एकदमै आकर्षक तरिकाले पेन्टिङ गरिएको छ है। सबैजना पाठ गरिसके अहिले। यो चाहिँ बुद्धको मूर्ति। अनि यहाँ चाहिँ विभिन्न खालका कुराहरू छन्। यहाँ दलाई लामाको फोटो पनि छ। यहाँ चाहिँ आकर्षक तरिकाले गोल्डेन कलरमा फर्निसिङ है, फर्निचरहरू। अनि यहाँनिर बत्ती छ। अनि यतातिर भित्ताभरि है पेन्टिङ गरिएको छ, आर्ट चाहिँ खतरा छ। अनि यहाँ चाहिँ ससाना बुद्धका मूर्तिहरू एकदमै धेरै राखिएका छन्। मलाई त्यति धेरै थाहा छैन यी के के हुन् भनेर हैन। यहाँ चाहिँ एकदम रङ्गीचङ्गी थर्माहरू। र फाइनल्ली हामी डान्स हेर्नलाई यहाँ आएका छौँ। फाइनल्ली हामी चाहिँ हेम्जाबाट फर्कियौँ र फेवातालतिर जान लागिरहेका छौँ। रातको समय, झिलिमिली बत्ती छ। अहिले चाहिँ हामी फेवातालमा आइपुगिसकेका छौँ, फेवातालको नजिकमा छौँ। अनि फेवातालको पारिपट्टि झिलिमिली देखिरहेछ, पानीभित्रका डुङ्गाहरू देखिरहेछन् अनि पारिपट्टिको रिफ्लेक्सन पनि आइरहेछ, तालको किनारमा राखिएको डुङ्गा।
यतातिर जे होस् राम्रो देखिने रहेछ रातको समयमा पनि। यहाँ चाहिँ बत्ती देखिरहेछ है ताल किनारको। साथीहरू हिँडिरहनु भएको छ। यहाँको रातो र हरियो बत्ती राम्रो देखिएको छ।
के खाने?
अनि होटलहरूमा मान्छेहरू खाजा खानमा व्यस्त छन् है। साँझको समयमा एकदम शान्त वातावरणमा बसेर खानको लागि चाहिँ राम्रो हुने रहेछ है। र फाइनल्ली हामी चाहिँ फेवातालबाट फर्किँदैछौँ। आजको ब्लग यति नै। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।